राष्ट्रपतिदेखि सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधानमन्त्री लगायतका निकायले बेला बेलामा निर्माणाधीन संसद भवनको निरीक्षण र अनुगमन गरिरहेकै हुन्छन्। तालुक मन्त्री पनि बेला बखत अनुगमनमा पुगिरहेकै भेटिन्छन्। विभिन्न संसदीय समितिले समेत यसको अनुगमन र निरीक्षण गरी निर्देशन दिइरहेकै हुन्छन्। तर न आयोजनाको काम सकिएको छ, न निर्माणमा सोचेअनुसार प्रगति भएको छ। बरु फेरि म्याद थप गरेर 2082 साल पुस 16 गते पुर्याइएको छ। तर फिनिसिङको काम जम्मा 5% मात्रै सम्पन्न भएकाले अझै सकिन समय लाग्ने सांसदहरूको अनुमान छ। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिले अनुगमन गर्ने क्रममा अझै धेरै कामहरू गर्न बाँकी रहेको बताएको छ। समितिका सभापति माया प्रसाद शर्माले अझै धेरै काम गर्न बाँकी रहेकाले समयमै सम्पन्न हुनेमा आशंका व्यक्त गरेका छन्।
3-4 पटक थप भइसक्यो हैन। अब आज सम्पन्न हुन्छ कि हुँदैन, पुस 16 गतेसम्मको लागि थप भएर रहेछ। अझै काम धेरै बाँकी छ, फिनिसिङको काम विशेष गरेर ढिला हुने काम हो, यो काम अझै बाँकी छ। अब हाम्रो इन्जिनियर साहबहरूसँग सोद्धाखेरि त छिटै हुन्छ भनेर भन्नुहुन्छ, हिजोको छलफलमा पनि छिटै हुन्छ भनेर भन्ने थियो। अब हाम्रो कामना के छ भने यो समयमै अब म्याद थप्ने गरी नहोस् र समयमै सम्पन्न होस् भनेर भन्ने हाम्रो कामना छ।
यस्तै नेकपा एकीकृत समाजवादीकी सांसद गोमादेवी तिमल सिन्हाले पटक पटक म्याद थप भए पनि काम सन्तोषजनक नरहेको बताएकी छन्। अझै समयमै काम सम्पन्न हुनेमा उनको आशंका थियो।
यो हामी पटक पटक आयौँ, 3-4 पल्ट आइसक्यौँ, तर यसको जति प्रगति हुनुपर्ने हो त्यति प्रगति भएको छैन। अहिले धेरैचोटि म्याद थप्दै बस्दै म्याद थप्दै बस्दै फेरि पनि पुस 16 गतेसम्मको म्याद थपिएको छ। तर त्यति बेला पनि यो पूर्ण सफल हुन्छ भन्ने कुरा लाग्दैन।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद नरबहादुर विष्टले अझै काम सकिन 2 वर्ष लाग्ने देखिएको उल्लेख गरेका छन्।
5% मात्रै यसको फिनिसिङ भएको छ। अब यहाँ सम्झौतामा हाम्रो 82 पुससम्म, के 83 पुससम्म सक्ने भन्ने जो छ, मैले यो लाग्दैन अहिले सकिन्छ भन्ने जस्तो लाग्दैन। किनभने फिनिसिङ भनेको सबैभन्दा टाइम लाग्ने र सानसानो चाहिँ कुराहरूमा यसको अध्ययन गर्नुपर्ने हुन्छ होइन। त्यसैले चाहिँ त अझ 2 वर्ष लाग्छ जस्तो लाग्छ मलाई।
फिनिसिङको काम जम्मा 5% मात्रै भएको उनको भनाइ छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीकी सांसद मदन कुमारी शाहले पछिल्लो समय थपिएको पुस 16 गतेसम्ममा पनि काम सकिन गाह्रो भएको बताएकी छन्। सिंहदरबारभित्रको यो अवस्था छ भने बाहिरको अवस्था कस्तो होला भन्दै उनले प्रश्न समेत गरेकी छन्।
पटक पटक म्याद थपिँदा समेत यहाँको जुन अवस्था आज हामीले पायौँ, त्यसमा चाहिँ यो एक वर्ष थपिएको एक वर्षमा यो सकिने स्थिति चाहिँ छैन। अब सिंहदरबारभित्रको अवस्था यस्तो छ भने बाहिरको अवस्था कस्तो होला भनेर सहजै अनुमान लगाउन सकिन्छ। यो विकास निर्माणको सन्दर्भमा लापरवाही पनि देखिन्छ, त्यसपछि गएर सरकारलाई नटेरेको स्थिति पनि हुन्छ।
सांसदहरूले सबैको जिम्मेवारी लिई ताकेता गरेर भए पनि छिटोभन्दा छिटो काम सम्पन्न गराउने काममा लाग्नुपर्ने बताएका छन्। 2076 असोज 16 गते 5 अर्ब 2 करोड रुपियाँ लागतमा संघीय संसदको नयाँ भवन 3 वर्षभित्र निर्माण सक्ने गरी ठेकदार कम्पनीसँग सम्झौता भएको थियो।